नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
नेकपा अध्यक्षद्वयलाई यथास्थितिमा विवादित एमसीसी पारित नगर्न एमसीसी अध्ययन गर्न गठित कार्यदलले सुझाव दिएपछि एमसीसी सम्झौतामा थप अन्योल बढेको छ। यसअघि कार्यदलको काम अध्ययन मात्र भएको बताउँदै कुनै पनि हालतमा संसदबाट पारित गर्नुपर्छ भन्ने मुडमा देखिएका अध्यक्षद्वय पनि एकाएक परिमार्जनको पक्षमा पुगेका छन्। तर नेकपाले संशोधन बुँदा भने सार्वजनिक गरेको छैन।
यता नेकपाले बास्कोटा प्रकरणको छानबिन सरकारले नै तदारुकताका साथ गर्नुपर्नेमा जोड दिएको छ। प्रतिरक्षा गर्ने दायित्व बास्कोटामै निहित रहेको उसको भनाइ छ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्यूज लिएर आएका छौँ, तर त्यसअघि प्राइम टाइम न्यूजका हेडलाइन्स।
नेकपा कार्यदलको निष्कर्षसँगै एमसीसी सम्झौतामा बढ्यो अन्योल। नेकपाको नेतृत्व नै परिमार्जनको पक्षमा, प्रधानमन्त्री ओली पनि संशोधनप्रति नरम।
यस्ता चाहिँ छन् कि हाम्रो संविधान हाम्रो देशभन्दा उसको चाहिँ नीति नियम माथि हुन्छ।
गल्ती गर्ने कसैलाई पनि छुट नहुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी। बास्कोटाको अडियोबारे अनुसन्धान अघि बढेको भनाई।
चाहिँ अनुसन्धान गर्नुपर्ने विषय भए सम्बन्धित निकायले अनुसन्धान गर्ने भन्ने पहल लिए।
पाशुपत क्षेत्रबाट चोरियो शिवरात्रिका लागि सजाइएको फूल, फूल चोर्नेलाई छैन ग्लानी भन्छन्, ओइलाउने त हो।
मैले त लिएको छैन होइन, तर आएँ, हामी त फोटो खिच्न भनेर हेर्न आएको त, तर यहाँ त पुरा फुलै छैन के।
पाहुना टोली युनाइटेड बुढासुबा गोल्ड कपको सेमिफाइनलमा धरान क्लब ट्राइबेकरमा पराजित।
र चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2200 नाघ्यो, इरानमा थप 2 को मृत्यु। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेकपाको नेतृत्व तह एमसीसी सम्झौता परिमार्जन गर्नुपर्नेमा सहमत भएको छ। आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले परिमार्जनपछि मात्रै एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने निष्कर्ष निकालेको हो। एमसीसी पारित हुनैपर्ने अडानमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली पनि अध्ययन कार्यदलले प्रतिवेदन बुझाएपछि संशोधनको पक्षमा देखिनु भएको छ। सचिवालय बैठकमा कार्यदलका संयोजक झलनाथ खनालले प्रतिवेदनबारे ब्रिफिङ गर्नुभएको थियो। यथास्थितिमै संसदबाट अनुमोदन गर्दा नेपालको सार्वभौम अस्तित्वमै प्रश्न उठ्ने, सहायक सम्झौतामा दोहोरो अर्थ लाग्ने कैयौं प्रावधान रहेको र परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नदिई केही सहायक सम्झौता गरिएको भन्दै खनालले एकमतका आधारमा कार्यदलले संशोधनको सुझाव दिएको अवगत गराउनु भएको थियो। कार्यदलकै ब्रिफिङ अनुसार सचिवालयका सदस्य एमसीसी सम्झौता जस्ताको त्यस्तै पारित गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेका हुन्।
झलनाथ खनाल कमरेडले त्यस सम्बन्धी विवरण प्रस्तुत गर्नुभएको छ र सचिवालयले आगामी बैठकहरूमा त्यस सन्दर्भमा आवश्यक निर्णय लिनेछ। दोस्रो, सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले आफ्नो पदबाट राजीनामा दिइसक्नु भएको छ। तत्पश्चात राज्यका विभिन्न निकाय, अख्तियार लगायतका निकायहरूले त्यस सन्दर्भमा थप अध्ययन गरिरहेको विषयमा पनि बैठकमा जानकारी गराउने काम भएको छ।
नेताहरूले प्रतिवेदन अध्ययन गरेपछि 2-3 दिनमा बस्ने सचिवालयको अर्को बैठकमा विस्तृत छलफल गरिने जनाइएको छ। माघ 15 देखि 19 गतेसम्म चलेको नेकपा केन्द्रीय कमिटी बैठकमा एमसीसीबारे विवाद भएपछि अध्ययनका लागि खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाइएको थियो। कार्यदलले 20 दिन अध्ययन गरेर प्रतिवेदन बुझाए लगत्तै नेकपाले एमसीसीबारे सचिवालयमा थप छलफल सुरु गरेको हो। सचिवालय बैठकमा कमिसन डिल गरेको अडियो सार्वजनिक भएपछि सञ्चार मन्त्रीबाट राजीनामा दिएका गोकुल बास्कोटाका बारेमा पनि छलफल भएको थियो।
तर बास्कोटा प्रकरणबारे विभिन्न निकायले अनुसन्धान गरिरहेको र निष्कर्ष नआइसकेकाले थप निर्णय नगरिएको बताइएको छ। बैठकमा नेताहरूले निष्पक्ष छानबिन हुनुपर्ने र त्यसको प्रतिरक्षा स्वयं बास्कोटाले गर्नुपर्नेमा जोड दिएका थिए। सत्तारूढ नेकपाको कार्यदलले बिना संशोधन अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौता संसदबाट अनुमोदन गर्न नहुने निष्कर्ष दिएको छ। तर कार्यदल गठनमै असन्तुष्ट प्रधानमन्त्री केपी शर्मा ओली तत्काल अनुमोदन गराउने पक्षमा हुनुहुन्छ। कार्यदलको सुझाव र प्रधानमन्त्रीको चाहना बाँझिँदा एमसीसी सम्झौता के हुन्छ भन्नेमा थप प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
नेकपाका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको 3 सदस्यीय कार्यदलले शुक्रबार अध्यक्षद्वयलाई बुझाएको प्रतिवेदनमा एमसीसी यथास्थितिमा अनुमोदन गर्दा नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता र अखण्डतामा प्रश्न उब्जिने र गलत नजिर बस्ने निष्कर्ष छ। झण्डै 20 दिन लगाएर गरिएको अध्ययनबाट एमसीसी सम्झौता गर्दा पर्याप्त छलफल नभएको र नेपाल तल पर्ने खालका भाषा रहेको प्रतिवेदनमा उल्लेख छ। कार्यदलको निष्कर्ष सुझाव सुधार नगरी लागू गर्न नसकिने, यथास्थितिमा अनुमोदन गरे नेपालको राष्ट्रिय हित नहुने, राष्ट्रिय हितको पक्षमा उभिएर वार्ता समेत नगरिएको, सम्झौताका कतिपय भाषा अपमानजनक, सम्झौतामा न्युयोर्क स्टेटको कानुन नेपालमा लागू हुनेछ भन्ने सम्मका वाक्यांश, मूल सम्झौता कार्यान्वयनका लागि भएका 14वटा सहायक सम्झौतामा थप गम्भीर प्रावधान, सहायक सम्झौता गर्दा परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नगराइएको, सम्झौता संशोधनका लागि सरकारले अमेरिकासँग उच्च तहमा छलफल गर्नुपर्ने। कार्यदलले कार्यान्वयनको चरणमा प्रवेश गरेको सम्झौता संशोधनमा जोड दिएको हो। सम्झौता अनुमोदनका लागि दबाव बढाउन काठमाडौँमा अमेरिकी अधिकारी सक्रिय रहेकै बेला नेकपाले कार्यदलको सुझाव स्वीकार गर्ला कि प्रधानमन्त्रीको व्यग्र चाहना भन्नेमा चासो बढेको छ।
अध्ययन कार्यदलले मलाई र अर्को अध्यक्ष कमरेड केपी ओलीलाई प्रतिवेदन बुझाएको छ। हामी त्यसको अध्ययन गर्दैछौँ र त्यसलाई सुझाव आएकोमा चाहिँ परिमार्जन गरेर अगाडि बढाउने भन्ने खालको सुझाव छ, त्यसको अध्ययन गरिँदैछ।
नेकपाले कार्यदल गठन गर्दा नै असन्तुष्ट प्रधानमन्त्री ओली तत्काल एमसीसी सम्झौता अनुमोदन गर्नुपर्ने पक्षमा थिए, तर अहिले उनी पनि सम्झौता बाइबल जस्तो नरहेको र आवश्यक पर्दा नेपालको चासो सम्बोधन गर्नुपर्ने पक्षमा पुगेको दाहालको दावी छ, जसबारे प्रधानमन्त्रीले अमेरिकी अधिकारीलाई समेत अवगत गराइसकेका छन्। नेपालकै जोडबलमा भएको सम्झौता दुई पटक संशोधन भइसकेको र फाइदा नहुने ठाने अर्को निर्णय लिन नेपाल स्वतन्त्र रहेको भन्दै अमेरिकी अधिकारीले यथास्थितिमा अनुमोदनका लागि दबाव बढाइरहेका छन्। सम्झौता के होला भन्ने अन्यल बढ्दै जाँदा एमसीसीका सहायक उपाध्यक्ष, अमेरिकी उपसहायक मन्त्री र अमेरिकी संसदको विदेश मामिला उपसमितिका सदस्य नेपाल आइसकेका छन्। कार्यदलको सुझाव नेकपाले मान्छ कि मान्दैन भन्नेले नै एमसीसी सम्झौताको भविष्य निर्धारण गर्ने भए पनि ओली र दाहाल दुवै नेपालको स्वाभाविक चासो सम्बोधन गराएर अनुदान स्वीकार्नुपर्ने पक्षमा छन्।
अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले सुरुमा थ्रेसहोल्ड कार्यक्रमका लागि सानो सहयोग गर्छ। सो कार्यक्रम सफलतापूर्वक सकिएपछि मात्रै ठूला आयोजनाका लागि अनुदान दिइन्छ। त्यो नै कम्प्याक्ट हो। द्वन्द्वको अन्त्य र लोकतन्त्र बहाली भएपछि सन् 2011मा थ्रेसहोल्ड कार्यक्रम प्राप्त गर्ने तयारी गरे पनि नेपाललाई एकैपटक कम्प्याक्टका लागि योग्य ठहराइयो। विभिन्न चरणको छलफल र परामर्शपछि सन् 2017 अर्थात् 2074मा नेपालले एमसीसीसँग कम्प्याक्ट अनुदान सम्झौतामा हस्ताक्षर गर्यो, जसबारे अहिलेसम्म विवाद र बहस जारी छ। एक रिपोर्ट।
सम्झौता भएको झण्डै 2 वर्षसम्म एमसीसी कम्प्याक्टलाई न राजनीतिक नेतृत्वले गम्भीर रूपमा लिएको थियो न सर्वसाधारणले। जब सरकारले सम्झौता अनुसार संसदबाट अनुमोदनको तयारी गर्यो तब यो विषय थप विवाद र बहसमा आयो। सत्तारूढ नेकपाको केन्द्रीय कमिटिको दोस्रो बैठकमा राष्ट्रहित र राष्ट्रघातको कित्तामा चर्को बहस भएको एमसीसी सम्झौतामा राजनीतिक नेतृत्व झैं सर्वसाधारण पनि बाँडिएका छन्।
नेपालको हित बारेमा सोचेर गम्भीर तरिकाले यो संसदले पास गर्नुपर्दछ। नेपालको हित छैन भने यसलाई पास गर्नुहुन्न। हामीलाई त सबै देशको सहयोग चाहिन्छ।
उसले चाहिँ सहुलियत भन्ने होइन, सारा चिज उसले सारा उसको शर्त मान्ने, उसका शर्त यस्ता चाहिँ छन् कि हाम्रो संविधान हाम्रो देशभन्दा उसको चाहिँ नीति नियम माथि हुन्छ।
देशको लागि, अब विकासको लागि हामीले सबै अब हाम्रो नेपाल त डिपेन्डेन्ट डिपेन्डेन्ट नै हो होइन, इन्डिपेन्डेन्ट छैन नि त अहिलेसम्म। सबै अब दातृ संस्थाहरूबाट नै हामीले गरिरहेछौँ। त्यो आयो भने राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
2068बाट सुरु भएको एमसीसी को प्रक्रिया 6 वर्षपछि 2074मा सम्झौता भएको हो। प्रक्रिया सुरु भएदेखि हस्ताक्षरसम्म 6वटा सरकार सहभागी यसबारे आवश्यक निर्णय गरेका छन्। एमसीसी को प्रक्रिया कहिले के भयो? 2068 माघ 5 नेपाल थ्रेसोल्ड कार्यक्रममा छनौट भएको जानकारी। 2068 माघ 27 एमसीसी समन्वय गर्न वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख सम्पर्क अधिकृत नियुक्त। 2070 पुस 21 विकास अवरोध पहिचानका लागि नेपाली अर्थशास्त्रीको समूह गठन। 2071 माघ एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी प्राप्त। 2071 चैत 23 अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन। 2072 भदौ 28 सम्भावित आयोजनाबारे अध्ययन गर्न प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता। 2073 साउन 5 कम्प्याक्टको मसौदा तयार गर्न र सम्भावित आयोजनाबारे अध्ययन गर्न प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता। 2074 जेठ 18 द्विपक्षीय वार्ता टोली गठन। 2074 साउन 10 सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृति। 2074 भदौ 19 सम्झौतामा हस्ताक्षर गर्न अर्थमन्त्री समेतको टोलीलाई अख्तियार दिने मन्त्री परिषदको निर्णय। 2074 भदौ 29 मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर। एमसीसी सम्झौता मार्फत प्राप्त हुने करिब 55 अर्ब रुपैयाँ नेपालले 5 वर्षभित्र विद्युतको प्रसारण लाइन निर्माण र केही सडक स्तर उन्नतिका लागि खर्च गर्नेछ। 2077 असार 16बाट कम्प्याक्ट औपचारिक कार्यान्वयनमा आउनु अघि नेपालले पूरा गर्नुपर्ने 6वटा शर्त थिए, जसमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माणबारे भारतसँग गर्नुपर्ने सम्झौता सहित 4वटा शर्त पूरा भइसकेका छन्। अब कम्प्याक्टको संसदबाट अनुमोदन र आयोजना क्षेत्रमा पहुँच बाँकी छ। संसदको सबैभन्दा ठूलो दल नेकपाले नै यथास्थितिमा अनुमोदन गर्न नहुने प्रस्ताव ल्याएका कारण कम्प्याक्टको भविष्य पेचिलो बनेको छ। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने नेपाली प्रवृत्ति एमसीसी को हकमा पनि दोहोरिने त होइन भन्ने प्रश्न उठेको छ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गल्ती गर्ने कसैलाई पनि पार्टीले छुट नदिने बताउनु भएको छ। प्रेस संगठन नेपाल नवलपुरद्वारा शनिबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले कसैले गल्ती गरेको भए उसलाई पार्टीले संरक्षण नगर्ने बताउनु भएको हो। गोकुल बास्कोटाको विषयमा बाहिरिएको अडियो रेकर्डमा पार्टीले कारवाही गरेर राजीनामा गर्न लगाएको बताउँदै गल्ती भएमा बास्कोटालाई पार्टीले बचाउने कुरा नरहने दोहोर्याउनुभयो।
सञ्चार मन्त्रीका सन्दर्भमा जे कुरा बाहिर आयो तत्कालै प्रधानमन्त्रीले आफैले पहल लिएर उहाँलाई राजीनामा दिने र बाँकी चाहिँ अनुसन्धान गर्नुपर्ने विषय भए सम्बन्धित निकायले अनुसन्धान गर्ने भन्ने पहल लिएको हुनाले त्यो समस्या समाधानतिर गएकै छ, तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। अन्य कामहरू चाहिँ अब हाम्रो पार्टीको अस्ति केन्द्रीय समितिको बैठक अनुसार देशैभरि प्रदेश स्तरीय भेला चाहिँ प्रशिक्षण बैठकहरू चलिरहेका छन्।
बास्कोटाको विषयमा अनुसन्धान सुरु भइसकेको र उक्त समस्या समाधानको विषयतिर गएको समेत अध्यक्ष दाहालले दावी गर्नुभएको छ। महाशिवरात्रि मेला भव्य बनाउन पशुपति क्षेत्र विकास कोषले यसपटक विद्युतीय भन्दा फूलको सजावटमा जोड दियो। लाखौं खर्चिएर पशुपति परिसर आकर्षण बनाइयो, तर एक दिनमै प्राय सबै फूल चोरी भयो। आज दिउँसो न्यूज 24 टेलिभिजन पुग्दा पनि फूल चोरी क्रम रोकिएको थिएन। टिभी जर्नलिस्ट पवन तामाङको स्थलगत रिपोर्ट।
महाशिवरात्रिलाई विशेष बनाउन पशुपति मन्दिर र त्यहाँ वरपर फुलै फुलले सजाइयो। दिनभर फुल अगाडि उभिएर फोटो खिचियो, रातभर तामझाम भयो। तर शिवरात्रिको भोलिपल्ट अर्थात् आज ती सजाएका फुलहरू चोरी भएको छ।
भोलि पर्सि ओइलेर जान्छ, दर्शन गर्न आएको एउटा चिनोरो लाएर लगेको।
हामीले अब यति लथालिङ्ग भयो घरमा खड्कुलोमा सजाउन।
अनि तपाईँले झिक्ने अर्कोले झिक्ने गर्दा त यहाँको फुलै सक्यो।
होइन, सबै त सिद्धिसक्यो भनेर।
कसरी सजाएको थियो नि तपाईँले?
थाहा छ। होइन, मैले त सबै सिद्धिसक्यो अनि मात्र निकालेको हो। हजुर, त्यही पनि धेरै होइन, 4-5 वटा मात्र हो सेतो।
निकालेको छैन है, हेर्नु।
त्यही त, त्यही चार पाँचवटा चार पाँचवटा गरी गरी सक्छ नि दिदी है।
अब के गर्नु, मैले त सिद्धेपछि हो।
अनि यहाँ सजाएको फुल खासमा सजाएर राख्नु पर्थ्यो, निकाल्न नहुने थियो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, त्यो त लाग्छ। कति फोटो खिच्यो हामीले सजाएकैबाट होइन, रमाइलो लागेर राम्रो देखेर डेकोरेसनै देखेर। अब यो चाहिँ खाली नै भएर मैले निकालेको हो।
जस्तो व्यवहार गऱ्यौँ होइन, हामी गर्नुभयो अब भनौँ न, गऱ्यौँ त म भन्दिनँ, मैले त लिएको छैन होइन, तर आएँ हामी त फोटो खिच्न भनेर हेर्न आएको त, तर यहाँ त पुरा फुलै छैन के। अब त्यो भएर दुःख लाग्यो। यो चाहिँ नगरौँ कसैले पनि यस्तो आइन्दा, अब यस्तो व्यवहार कसैले नगरौँ।
यसरी पशुपति क्षेत्रमा सजाएको फुल चोरी हुनुमा पशुपति विकास कोष के भन्छन् त?
हाम्रो जुन मानसिकता हो नि, हामी आफैले चोरेको फुल जस्तो लाग्छ। त जसले फुललाई अब भनौँ न यो जुन सौन्दर्यता केही दिन रहन्थ्यो त्यसलाई चाहिँ जसले तोड्नुभयो उहाँहरूले पक्कै पनि आफैले आफैलाई प्रश्न गर्दाखेरि मैले भगवान्को ठाउँमा आएर यसरी सजाइएको भगवान्को थलो सजाएको फुल चोरेर लगेँ भन्ने अनुभूति भयो भने त ग्लानि त पक्कै पनि होला।
सुरुमा पशुपति विकास कोषलाई फुल सजाउँदै गर्दा बाँदरबाट कसरी जोगाउने भन्ने चिन्ता थियो, तर आज बाँदरले भेटिने ठाउँका फुलहरू सुरक्षित छन् भने मान्छेले भेटिने ठाउँका फुलहरू चोरी भएको छ। त्यसो त फुल चोरी भएको यो नौलो घटना भने होइन। यसअघि चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको बेला तिनकुने स्थित सजाएको फुल र दुबो नै चोरी भएको थियो। त्यसपछि तिनकुनेमा सुरक्षाकर्मी नै परिचालन गरेको थियो। यसरी एक थुङ्गो फुलमा समेत मन थाम्न नसक्ने हामी मान्छेमा मानसिकता कस्तो रहेछ त भन्ने कुरा प्रष्ट हुन्छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा पवन तामाङ, पशुपति, काठमाडौँ।
हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। पहुना टोली United Kurseong football club UK Bharat 22औं संस्करणको बुढासुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। शनिबार आयोजक धरान फुटबल क्लबलाई ट्राइब्रेकरमा 2 विरुद्ध 4 गोलले पाखा लगाउँदै युनाइटेड कोर्साङले अन्तिम चारमा स्थान बनाएको हो। पहिलो हाफमा एक गोलको अग्रता बनाएको धरान दोस्रो हाफको अन्तिम 3 मिनेटमा सम्हालिन नसक्दा खेल ट्राइब्रेकरमा धकेलिएको थियो। ट्राइब्रेकरमा युनाइटेड कोर्साङका लागि सिद्धान्त छेत्री, प्रशान्त राई, बेरिन प्रधान, प्रयास प्रधानले गोल गरे। यता धरानका लागि मनिष गुरुङ र हेमन्त थापाले एक एक गोल गरेका थिए। यसअघि खेलमा राम्रो सुरुवात गरेको धरानका लागि पहिलो हाफको 33औं मिनटमा सुनिल खड्काले पहिलो गोल गरेका थिए। तर त्यसपछि युनाइटेड कोर्साङका सिद्धान्त छेत्रीले इन्जुरी समयमा गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। आइतबार नेपाल पुलिस क्लब र मेची नेत्रालय काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच खेल हुने आयोजकले जनाएको छ। 18औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि वृद्धि गरिएको छ। फागुन 22 देखि चैत 1 गतेसम्म पोखरामा सञ्चालन हुने प्रतियोगिताको पुरस्कार राशि 2 लाख बढाएर 10 लाख पुर्याइएको हो। प्रतियोगिता आयोजक सहारा क्लब पोखराले यस वर्षको विजेताले 10,01,000 रुपैयाँ तथा उपविजेताले 5,01,000 धनराशि पुरस्कार प्राप्त गर्ने जनाएको छ। यसै प्रतियोगितामा सर्वाधिक गोलकर्तालाई 25,000 तथा उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड तथा प्रशिक्षकलाई समेत जनही 15,000 का दरले पुरस्कार प्रदान गरिनेछ। प्रत्येक खेलको म्यान अफ the म्याचलाई समेत 5,000 पुरस्कार प्रदान गरिने बताइएको छ। थाइल्यान्डमाथि 7 विकेटको जित निकाल्दै वेस्ट इन्डिजले आइसिसी महिला टी20 विश्वकप क्रिकेटमा विजयी सुरुवात गरेको छ। शनिबार पर्थमा थाइल्यान्डले दिएको 79 रनको लक्ष्य वेस्ट इन्डिजले 16.4 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। वेस्ट इन्डिजको जितमा स्टेफिन टेलर 26 र सेमिनी क्याम्पवेलले अभिजित 25 रन बनाइन्। त्यस्तै हेली म्याथुले 16 रनको योगदान गरिन्। यता बलिङतर्फ थाइल्यान्डकी सेरिया लेथले 1 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाएर 78 रन बनाएको थियो। थाइल्यान्डका लागि नानपाट कन्चोरेन्कीले सर्वाधिक 33 रन बनाउँदा नर्मोल चिउईले 13 रन जोडिन्। त्यसबाहेक अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। वेस्ट इन्डिजकी स्टेफिन टेलरले 3 विकेट हात पारिन्। अब इन्टरनेसनल न्युज।
दुई दिने भारत भ्रमण गर्न लागेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वकै सबैभन्दा ठूलो क्रिकेट रंगशालाको उद्घाटन गर्ने भएका छन्। ट्रम्पले सोमबार गुजरात क्रिकेट एसोसिएसनद्वारा निर्मित सरदार पटेल रंगशालाको उद्घाटन गर्ने भएका हुन्। यस्तै मैदानमा 1 लाख मानिसको उपस्थितिमा नमस्ते ट्रम्प कार्यक्रमको आयोजना गर्ने तय गरिएको छ। नमस्ते ट्रम्प कार्यक्रम गत वर्षको जुनमा मोदीले अमेरिका भ्रमणका क्रममा टेक्सासमा आयोजना गरिएको हाउडी मोदी कार्यक्रमकै प्रतिरूप हो। हाउडी मोदी कार्यक्रममा ट्रम्प सहभागी भएपछि दुवैले प्रवासी भारतीय अमेरिकीलाई सम्बोधन गरेका थिए। राष्ट्रपति ट्रम्पले भारतको ताजमहलको भ्रमण गर्दै सूर्यास्तको अवलोकन गर्ने कार्यक्रम समेत रहेको अधिकारीहरूले जनाएका छन्। तर पूर्व अपेक्षित व्यापार सम्झौता भने राष्ट्रपति ट्रम्पको भ्रमणका क्रममा नहुने बताइएको छ। राष्ट्रपति ट्रम्पको भ्रमणले द्विपक्षीय सम्बन्ध विशेष गरेर व्यापारको क्षेत्रमा सुधार हुने अपेक्षा गरिएको छ। विश्व स्वास्थ्य संगठनले चीन र संक्रमणको पुष्टि भएकाहरूसँग कुनै सम्बन्ध नभएकाहरूमा पनि घातक कोरोना भाइरसको संक्रमण भेटिएको भन्दै चासो व्यक्त गरेको छ। इरानमा थप 2 जना संक्रमणबाट 4 जनाको मृत्यु भएपछि WHOले यस्तो चासो व्यक्त गरेको हो। WHOका प्रमुख डाक्टर टेड्रोस ओडानोमले चीन बाहिर संक्रमितको संख्या तुलनात्मक रूपमा थोरै भए पनि स्वरूप भने चिन्ताको विषय रहेको बताएका छन्। उनले चीन र अरू मुलुकले संक्रमण नियन्त्रण र रोकथाममा चालेका कदमबाट संक्रमण थप फैलिन रोकिने सम्भावना भने देखिएको बताए। यता इरानका स्वास्थ्य अधिकारीहरूले संक्रमण इरानका सबै सहरमा हुन सक्ने बताइसकेका छन्। इरानमा सिया मुस्लिमको बाहुल्य रहेको क्वाम सहर कोरोना संक्रमणको केन्द्र मानिएको छ। चीन बाहिर 26 मुलुकमा 152 जनामा संक्रमित र 8 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ। कोभिड-19 नाम दिइएको भाइरसका कारण चीनमा 2239 जनाको मृत्यु भएको छ भने 75,567 जना संक्रमित भएका छन्।
अब सुरेन्द्र कट्टेलका साथमा फटाफट न्युज।
एमसीसी परिमार्जनसहित पारित हुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी, कार्यदलले बुझाएको प्रतिवेदन अध्ययन गरिने। पश्चिमी न्यूनचापीय वायुको प्रभाव लम्बिने, अझै 2 दिन वर्षाको सम्भावना। बाजुरा जिल्ला प्रहरी कार्यालय नजिकै प्रेसर कुकर बम, सेनाको बम डिस्पोजल टोलीद्वारा निष्क्रिय। तनहुको कमलबारीमा बसको ठक्करबाट एक पैदल यात्रीको मृत्यु, मृत्यु हुनेमा 65 वर्षीय विष्णुमाया घरती। स्याङ्जामा आगलागीमा परी एकजनाको मृत्यु, मृत्यु हुनेमा स्याङ्जाका 82 वर्षीय जितबहादुर गुरुङ। देशमा नीतिगत भ्रष्टाचार मौलाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको भनाई, जनतालाई सजग हुन आग्रह। काङ्ग्रेसलाई जीवन्त राख्न महाधिवेशन आवश्यक रहेको नेता शेखर कोइरालाको भनाई, पार्टीलाई गुट उपगुट मुक्त बनाउनु पर्नेमा जोड। हेटौँडामा बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठी सुरु, 13वटै जिल्लाका प्रतिनिधि सहभागी। तनहुको ब्यास नगरपालिकामा प्लास्टिकका झोला बोक्न नपाइने, सबै वडामा प्लास्टिकका झोला प्रयोग गर्न प्रतिबन्ध। करोडौंको सुन्तला निर्यात गर्ने इलामको सलकपुरमा सुन्तला मासियो, कृषक मारमा। पर्वतको रानीपानीमा विकट लिफ्ट खानेपानी आयोजना सुरु, गण्डकी प्रदेश सरकारद्वारा 2.5 करोड बजेट विनियोजन। दाङको घोराईमा इतिहास झल्कने घोडाको शालिग राखियो, पर्यटन प्रवर्धन हुने विश्वास। बौद्ध धर्म ग्रन्थको दीर्घकालीन संरक्षणका लागि आजबाट धम्म डटकमको सुरुवात, त्रिपिटकमा आधारित उपदेश समावेश 500 बढी पुस्तक डिजिटलाइज। सहकारी व्यवस्थापन समिति एक महिनादेखि नेतृत्वविहीन, कामकाज ठप्प। कोरोना भाइरस प्रकोपले दरबार हाई स्कुल हस्तान्तरणमा ढिलाइ, चिनिया टोली स्कुलको अनुगमन गर्न आएपछि मात्रै हस्तान्तरण। जिल्ला ट्राफिक कार्यालय दाङद्वारा सुरक्षित यात्रा कार्यक्रम सुरु, दुर्घटना न्यूनीकरण हुने विश्वास। ललितपुरमा 3 दिने खोकना पर्यटन महोत्सव जारी, भ्रमण वर्ष 2020लाई टेवा पुग्ने विश्वास। 9 दिनसम्म विराटनगरमा आयोजना गरिएको विराट एक्सपो सम्पन्न, करिब 50 करोडको व्यापार भएको आयोजकको भनाई। विराटनगरमा व्हीलचेयर दौड प्रतियोगिता, भौतिक संरचनालाई अपाङ्ग मैत्री बनाउनु पर्ने माग। 18औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको पुरस्कार राशि वृद्धि, विजेताले 10 लाख पाउने।
भारतमा हजारौं टन सुन उत्खननको तयारी, अब भारत सुन उत्खननमा अमेरिकापछि दोस्रो देश। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत भ्रमण गर्ने, विश्वकै ठूलो क्रिकेट रङ्गशाला उद्घाटन गर्ने। अफगानिस्तानमा आंशिक युद्ध विराम सुरु, स्वागतमा अफगानीको नाचगान। र चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2200 नाग्यो, इरानमा मृत्यु हुनेको संख्या 5 पुग्यो।
प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेकपा कार्यदलको निष्कर्षसँगै एमसीसी सम्झौतामा बढ्यो अन्योल। नेकपाको नेतृत्व नै परिमार्जनको पक्षमा, प्रधानमन्त्री ओली पनि संशोधनप्रति नरम।
सुझाव आएकोमा चाहिँ परिमार्जन गरेर अगाडि बढाउने भन्ने खालको सुझाव छ, त्यसको अध्ययन गरिँदैछ।
गल्ती गर्ने कसैलाई पनि छुट नहुने नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी। बास्कोटाको अडियोबारे अनुसन्धान अघि बढेको भनाई।
चाहिँ अनुसन्धान गर्नुपर्ने विषय भए सम्बन्धित निकायले अनुसन्धान गर्ने भन्ने पहल लिए।
पाशुपत क्षेत्रबाट चोरियो शिवरात्रिका लागि सजाइएको फूल, फूल चोर्नेलाई छैन ग्लानी, भन्छन् ओइलाउने त हो।
भोलि पर्सि ओइलेर जान्छ, दर्शन गर्न आएको एउटा चिनो लाएर लगेको।
पाहुना टोली युनाइटेड बुढासोबा गोल्ड कपको सेमिफाइनलमा धरान क्लब ट्राइबेकरमा पराजित।
र चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 2200 नाघ्यो, इरानमा थप 2 को मृत्यु। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।